नमस्ते दर्शकवृन्द, हजुरहरूलाई आज 2026 जुलाई 14 तारिकको फेरि राशिफल लिएर उपस्थित भएको छु। नयाँ नयाँ कुरा भन्ने क्रममा आज फेरि तपाईँहरूलाई जस्तै नयाँ विचारहरू, नयाँ सैद्धान्तिकहरू, तपाईँलाई काम लाग्ने कुराहरू भन्दैछु। तपाईँलाई आज जस्तै तपाईँलाई काहीँ पनि इन्टरभ्यू दिनुभयो वा काहीँ बोल्न डर लाग्छ, तपाईँलाई आफूभन्दा धेरै डर लाग्छ, ठुलो मान्छे वा विशिष्ट मान्छे हो, यसमा कसरी बोल्ने भन्ने मन लाग्छ भने तपाईँले रातो लुगा लगाएर जानुहोस्, रातो कलर लगाएर जानु, तपाईँ एनर्जी पावर आउँछ। भन्नु तपाईँले कुनै पनि ठाउँमा डर लाग्छ भने त्यहाँ रातो लगाउनु, तपाईँलाई आफै आफै एनर्जी पावर आउँछ। आखिर ऊ पनि मान्छे, म पनि मान्छे, किन डराउनु, सत्य कुरा बोल्ने भन्ने हुन्छ। त्यसैले कुनै ठाउँमा तपाईँले डर लाग्छ भने त्यहाँ रातो कलर लगाएर जानु भने तपाईँलाई बोल्नमा अलिकति आसान हुन्छ, किनभने रातो कलर एनर्जी पावर हो। अब त्यो भयो आजको विचार। अब तपाईँलाई आज जस्तै 14 तारिकको दिन 12 राशिको राशिफल लिएर भन्दैछु। सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज मध्यम खालको दिन छ। तपाईँहरूको जुन जति काम गर्यो त्यतिको फलिफाप पाउनुहुन्छ। त धेरै तपाईँको उत्तेजनामा धेरै सोचेर धेरै आश गरेर कुनै पनि काम नगर्नुहोला। आज तपाईँको मोटामोटी मध्यम खालको योग छ। बा दोपहरपछि केही मात्रामा हालत सुध्रे पनि त्योभन्दा अगाडि धेरै हतार गरेर काम नगर्नुहोला। तपाईँहरूले आज कुनै पनि आज मङ्गलबार दिन हनुमानको मन्दिरमा गएर पूजा गर्नुभयो, हनुमानको आराधना गर्नुभयो भने केही मात्रामा सफल हुनेछ। भाग्य पर्सेन्टको हिसाबले 80% भाग्य राख्न आज मेष राशि सफल हुनेछ, मतलब राम्रो दिन छ। त्यही पनि हनुमानको मन्दिरमा गएर पूजा गर्नुभयो भने अझ राम्रो हुन्छ। वृष राशि। वृष राशिको आज त्यति राम्रो योग छैन। तपाईँहरूको अलिकति मन खल्लो हुने, मनमा केही अलिकति अस्पट लाउने, यात्रामा चोटपटक लाग्न सक्ने वा असफल हुन सक्ने। त्यसैले तपाईँको भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। यसमा तपाईँले हनुमानको मन्दिरमा गएर केही पूजा गरिदिनु भयो भने अझ राम्रो हुन सक्छ। मिथुन राशि। मिथुन राशिको आज तपाईँको मध्यम खालको योग छ। मिथुन राशिको साथीभाइहरूको मनमा अलिक खुसी हुने, हिजोभन्दा अलिकति राम्रो हुने, मतलब भाग्य पर्सेन्टको हिसाबले तपाईँको 70% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन सक्छ। कर्कट राशि। कर्कट राशिको आज सबैभन्दा राम्रो योग छ। नयाँ नयाँ काम बन्ने, नयाँ योजना बन्ने, भाग्यमा सफल हुन सक्ने, यात्रामा सफल हुन सक्ने, पुरानो साथीभाइसँग भेटिने, तपाईँको नयाँ आम्दानीको स्रोत हुन खुल्न सक्ने, मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न कर्कट राशि सफल हुनुभएको छ। त्यस्तैले सिंह राशि। सिंह राशिको आज पनि राम्रो छ। सिंह राशिको नयाँ काम बन्ने, नयाँ योजना आउने, पुरानो रोगहरूबाट मुक्त हुने, नयाँ नयाँ विचार आउने, मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सिंह राशि सफल हुनुभएको छ। त्यसमा पनि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो हुन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज धेरै राम्रो योग छ। तपाईँको साथीभाइहरूसँग भेट्ने, नयाँ नयाँ मान्छेहरूसँग भेट्ने, नयाँ विचारहरू उत्पन्न हुन सक्ने, तपाईँको आम्दानीको स्रोत बन्न सक्ने, प्रेममा सफल हुन सक्ने, मतलब तपाईँको भाग्यफलको हिसाबले सिंह राशिको 90% भाग्य राख्न सफल हुनुभएको छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज मध्यम खालको योग छ। तपाईँको नयाँ विचारहरू उत्पन्न हुन सक्ने, नयाँ अपर्च्युनिटी आउन सक्ने, तपाईँको गरिबहरूलाई तपाईँको सहयोग गर्दा अझ राम्रो हुन सक्ने, मतलब कन्या राशिको 75% भाग्य राख्नु छ। अझ गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन सक्छ। तुला राशि। तुला राशिको हिजोभन्दा आज निकै राम्रो सुध्रेको छ। तुला राशिको साथीभाइहरूको नयाँ आम्दानीको स्रोत खुल्ने, पुरानो पुरानो बिमारबाट निको हुँदै जाने, चोटपटकबाट उब्रिने, वाद विवाद झन्झटबाट राम्रो हुन सक्ने, मतलब तुला राशिको 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि हनुमानको मन्दिरमा गएर आराधना गर्नु भने अझ राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज निकै सुध्रेको छ। वृश्चिक राशिको साथीभाइको नयाँ नयाँ काम हुने, नयाँ अपर्च्युनिटी आउन सक्ने, मतलब भाग्यमा के धेरै चेन्ज हुन सक्ने, किनभने वृश्चिक आज मङ्गल भयो, त्यही मङ्गलबारकै दिन भएकोले वृश्चिक राशिको साथीभाइको 85% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा नि हनुमान मन्दिरको गएर आराधना गर्नु भने अझ राम्रो हुन सक्छ। धनु राशि। धनु राशिको साथीभाइहरूको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ आम्दानीको स्रोत खुल्ने, नयाँ विचारहरूमा नयाँ बिजनेस स्थापना हुन सक्ने, तपाईँको आफन्त र सन्तान पक्षबाट फाइदा हुन सक्ने, मतलब धनु राशिको आज 90% भाग्य पाउन सफल भएको छ। यसमा नि हनुमानजीको आराधना गर्नु भने अझ राम्रो हुन्छ। मकर राशि। मकर राशिको आज मध्यम खालको योग छ। नयाँ काम बन्न सक्छ, नयाँ अपर्च्युनिटी आउन सक्छ, तपाईँको वाद विवाद बिस्तारै मुक्त हुन सक्छ, तर दोपहरपछि तपाईँको झन् अझ हुन सक्छ, मतलब 80% भाग्य राख्न मकर राशिको साथीभाइ सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन सक्छ।
कुम्भ राशि, कुम्भ राशिको पनि आज पनि त्यति राम्रो योग छैन। तपाईँको चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्छ, मतलब तपाईँको विचारमा केही नेगेटिभपनहरू आउन सक्छ, तपाईँको चोटपटक लाग्न सक्छ, कहीँ लगानीहरू फाल्टोमा खर्च पर्न सक्छ, लगानीमा पनि केही मात्रामा लस हुन सक्छ। त्यसैले आज कुम्भ राशिको साथीभाइले आज पनि अलिक बाँचेर काम गर्नुहोला। यसमा पनि हनुमानजीको आराधना गर्नु भने अझ राम्रो हुनसक्छ। मीन राशि, मीन राशिको आज राम्रो योग छ। मीन राशिको साथीहरूको नयाँ नयाँ काम बन्ने, नयाँ अपर्च्युनिटी आउन सक्ने, सन्तान पक्ष खुसी हुन सक्ने, आफ्नो पारिवारिक खुसी हुन सक्ने, मतलब भाग्य फलको हिसाबले आज मीन राशिको आज पनि राम्रो छ। 90% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि तपाईँले हनुमानको मन्दिरमा गएर गरिबहरूलाई पूजा आराधना गरेर पूजा आजा गरेर गरिबलाई खुवाइदिनु भने मीन राशिको अझ भाग्यमा तेजी आउनेछ। मतलब 90% भाग्य राखेर मीन राशि आज पनि राम्रो भाग्य पाउन सफल भएको छ। यसरी तपाईँले 12 राशिको फल भनेर फेरि आज भोलि फेरि 15 तारिक तपाईँहरूसँग हाजिर हुनेछु। तपाईँले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्न चाहन्छु। जति तपाईँले खुसी र साथीभाइले मलाई माया दिनुभएको छ यसरी नै दिँदै जानुहोस् होला। हरेक दिन तपाईँहरूको मेरो कारणले केही फाइदा होस्, किनभने हामी राम्रो विचार राम्रो प्रदर्शन तपाईँलाई गर्दै जाने हो। ज्योतिष सिकेर ज्योतिष सम्बन्धी ज्ञान भएर तपाईँलाई लस केही हुँदैन, किनभने कुनै पनि पण्डितै काम गर्दाखेरि तपाईँलाई पोजिटिभ भाइब्रेसन एक्टिभ हुन्छ भने राक्षसी काम गर्दा नेगेटिभ भाइब्रेसन एक्टिभ हुन्छ। त्यसैले तपाईँले हरेक दिन मेरो फेरि भोलि 15 तारिक निशान ज्योतिष हाजिर हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।